नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 महिनादेखि लामो दुरीका सार्वजनिक सवारी साधन सञ्चालन हुन नसक्दा यातायात व्यवसायी मर्कामा सरकारले उचित सहुलियतको व्यवस्था गर्न व्यवसायीको माग। व्यास नगरपालिका 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठले दुवै मिर्गौला फेल भएका सन्तोष रानाको उपचारका लागि आर्थिक सहयोग। बाग्लुङबाट चितवन जाँदै गरेको मिनी ट्रक आँबुखैरेनीमा आगलागीबाट ध्वस्त, मोटरसाइकल पनि जल्यो। र रासायनिक मलको आपूर्ति सहज बनाउनका लागि नेपालमै मल उद्योग खोल्न तनहुँका कृषकहरूद्वारा सरकारलाई आग्रह। अब समाचार विस्तारमा। कोरोना जोखिम बढेदेखि गत वर्षको चैत महिनाबाट सार्वजनिक यातायातहरू सञ्चालनमा आउन सकेका छैनन्। सार्वजनिक बस लगायतका सवारी साधन सञ्चालनमा आउन नसकेपछि यातायात व्यवसायी मर्कामा परेका छन्। यातायात व्यवसायी मात्रै नभई चालक सहचालकको गुजारा समेत गर्न समस्या भएको छ। विशेष गरी लामो दूरीमा चल्ने सवारी साधनका चालक एवं व्यवसायीहरू त झनै मारमा परेका छन्। 6 महिनादेखि सवारी नचल्दा सवारी बिग्रने चिन्ता त छँदैछ, त्यसमा पनि बैंकबाट किस्ता लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायीहरू मारमा परेका छन्। म्याग्दे गाउँपालिका गुणादीका यातायात व्यवसायी राजकुमार राणाभाटले बन्दाबन्दीका कारण निकै मारमा परेको बताउनुभयो। कोरोनाका कारण गत वर्ष चैत 10 गतेबाट सवारी साधन सञ्चालनमा नआएको र अझै पनि कहिलेसम्म रोकिने हो अन्यल भएको राणाभाटको भनाइ छ। सरकारले यातायात व्यवसायीलाई सहुलियत दिनुपर्ने उहाँको भनाइ छ।
व्यवसायले त्यही अब राज्यले चाहिँ नि केही सहुलियत दिने अथवा चाहिँ नि यो अहिलेसम्मको जति यो गाडी गुडेको छैन त्यसको मिना गर्ने अथवा चाहिँ नि त्यस्तो लाग्छ मलाई के अरे। अब बाँकी राज्यको के गर्ने त्यो त एउटाको समस्या होइन।
जामुनेका स्थानीय रमेश अधिकारीको पनि समस्या त्यस्तै छ। लामो समयदेखि कोरोनाको असरका कारण सवारी साधन सञ्चालनमा आउन नसकेपछि यातायात व्यवसायी अधिकारीले सरकारले उचित व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। लामो समय सवारी सञ्चालनमा आउन नसक्दा पनि सरकारले वास्ता नै नगरेको उहाँको भनाइ छ। बैंकको किस्ता तिर्न समेत समस्या भएको उहाँले बताउनुभयो। पोखरादेखि रोल्पा सञ्चालन हुँदै आएको सवारी रोकिँदा मारमा परेको उहाँको भनाइ छ।
अब बन्द त लगभग तपाईँहरू हामी सबैलाई थाहा भएको कुरो 6 महिना भयो। मर्का त के मर्का भन्नु, यति मर्का परेपछि गाडी व्यवसाय हामी त झन् सबभन्दा एकदम तलको स्तर, एकदम तल झरेको व्यवसाय जस्तो भएर चाहिँ घृणामा भरिएको छ। अहिले न नेपाल सरकारले पनि यो गाडी व्यवसायलाई कुनै एउटा अलिकति आश्वासन दिने कुरा त जहाँसुकै जाओस्, रोडमै हिँड्दा पनि एउटा गाडी पार्किङ गरेर यसो 2 मिनट घुमाउँछु भन्दा पनि नदिने स्थिति तरिकाले थन्काइएको छ। अब घिराउला समेत फल्ने स्थिति भइसक्यो गाडीमा। अब फरस कुहिएर बसेको छ। अब ब्याङ्कको किस्ताहरू, अब हामी जस्तो एउटा मिडल क्लास व्यवसायलाई त यति गाह्रो भयो। अब अलिकति 2-4 टुक्रा भनेर अब हिँडेको थियौँ पहिला त, अहिले त भन्दा यो 2-4 टुक्रा पनि गयो गएर हामी जस्तो कम व्यवसाय त झन् 2-4 लाख रुपियाँ खडेरी साउदी जस्ता विदेशी रोजगारबाट आएर 2-4 पैसा ल्याएर स्वरोजगार व्यवसाय गर्नेलाई त झन् ती त खतमै भइहाले। त्यही माथि पनि हामी पनि आफै खटिएर व्यवसाय गर्ने साथीहरूलाई पनि एकदम गाह्रो भइरहेको मैले चाहिँ एकदम महसुस गरेँ।
सवारी साधन रोकिने मात्र नभई यसको सुरक्षामा समेत समस्या भएको यातायात व्यवसायी राणा भाटको गुनासो छ। 6 महिनादेखि सवारी एकै स्थानमा राख्दा विभिन्न मानिसहरूबाट गाडीमा सुरक्षाको समेत चिन्ता भएको उहाँको भनाइ छ।
अब यसरी अब चाहिँ गाडी थन्के थन्कै छ। अब 24 घन्टा कति मान्छे आउँछन् जान्छन्, कसले के के गर्यो कसो गर्यो कसले हाने के गर्यो, यसरी चाहिँ गाडी पनि फुटेका छ। हेर्नु सिसा सिसा देखिरहनु भएको छ। धेरै गाह्रो छ, धेरै समस्या छ। हामी व्यवसायलाई असाध्यै गाह्रो परिराखेको छ। स्वयं म साहु प्लस स्वयं म आफै चालक हो। अब यसैबाट कमाउने, यसैबाट खाने, यसैबाट ब्याङ्कको किस्ता तिर्ने हो। हेर्नुहोस्, त्यही हो त ठुलो समस्या।
बागलुङबाट चितवन जाँदै गरेको मिनी ट्रक आगलागीबाट ध्वस्त भएको छ भने मोटरसाइकल पनि जलेको छ। सडकमा गुड्दै गरेको एक मालवाहक मिनी ट्रक जलेर क्षतिग्रस्त भएको छ। घटनामा मानवीय क्षति नभए पनि ट्रक र त्यसभित्र ढुवानी गरिएको मोटरसाइकल जलेर नष्ट भएको छ। ग 1 ख 7096 नम्बरको मिनी ट्रक बागलुङबाट चितवन जाँदै थियो, तर अकस्मात आँबुखैरेनी पुगेपछि चल्दा चल्दै धुवाको मुस्लो आउन थालेपछि चालकले ट्रक सडकमै रोके। आँबुखैरेनी गाउँपालिका 3 स्थित सडक छेउमा रोकेर राखेकै बेला आगो झनै दन्किएको थियो। ट्रकमा एक बालक र वृद्ध तथा चालक र हेल्पर गरी 4 जना आगो लाग्न साथ निस्केर ज्यान जोगाएका थिए। प्रहरीका अनुसार समयमै थाहा पाएकाले चालक र यात्रु निस्कन पाएकाले मानवीय क्षति हुन पाएन। यात्रु र चालक निस्किएको केही बेरमै आगो झनै फैलिएको थियो। प्रहरीले ट्रकको सपाट भाँचिएकाले तेल चुहिएर आगो लागेको बताएको छ। व्यास नगरपालिका 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठले दुवै मृगौला फेल भएका सन्तोष राणाको उपचारका लागि आर्थिक सहयोग गर्नुभएको छ। वडा अध्यक्ष श्रेष्ठले मृगौला पीडित राणाका लागि व्यक्तिगत रूपमा 20,000 सहयोग गर्नुभएको हो। उक्त रकम वडा अध्यक्ष श्रेष्ठले पीडितका बुबा जगत बहादुर राणालाई शनिबार हस्तान्तरण गर्नुभयो। मृगौला पीडितको जीवन रक्षाका लागि सबैले सक्दो सहयोग गर्नुपर्ने वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। सोही क्रममा मलेसियामा रहेका युवाहरूबाट प्राप्त 17,000 रुपैयाँ पनि वडा अध्यक्ष श्रेष्ठले हस्तान्तरण गर्नुभएको थियो। वैदेशिक रोजगारीका क्रममा मलेसियामा रहेका रिकबहादुर थापा, शेरबहादुर राणा, राम राई, सोनाम श्रेष्ठ, अरिबहादुर राणाबाट सुरज गुरुङ, तेजना यादव, अमृत परियार र अशोक कुमार यादवबाट प्राप्त भएको रकम हस्तान्तरण गरिएको हो। नेपाल रेडक्रस सोसाइटी कोट दरबार उपशाखाले अपाङ्गता भएकाहरूलाई एम्बुलेन्स भाडामा छुट दिने घोषणा गरेको छ। 58औं नेपाल रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा उक्त घोषणा गरिएको हो। कार्यक्रममा संविधान सभा सदस्य झुलबहादुर आलेले एम्बुलेन्सले रेसिङ घिरिङ क्षेत्रमा प्रभावकारी रूपमा सेवा प्रवाह गरेको बताउनुभयो। रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले रेडक्रसले सामाजिक सेवामा पुर्याएको योगदान अतुलनीय रहेको बताउनु भएको थियो। एम्बुलेन्स नहुँदा गाडी रिजर्भ गरेर महँगो शुल्क तिर्नुपर्ने बाध्यता भए पनि सेवापछि भने सहज भएको उहाँको भनाइ छ। उपशाखाले विगत 3 वर्षदेखि एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। एम्बुलेन्स सेवा सञ्चालन गरेपछि गाउँका जनतालाई सहज भएको उपशाखा सभापति इन्द्र आलेले बताउनुभयो। उक्त एम्बुलेन्स मार्फत रिसिङ गाउँपालिकाका र आसपासका क्षेत्रका स्थानीयहरूले सेवा पाएका छन्। रातो कार्ड प्राप्त क वर्गका अपाङ्गता भएका व्यक्तिलाई 15% छुट दिने निर्णय भएको अध्यक्ष आलेले बताउनुभयो। सुत्केरी महिला तथा 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई 10% छुट दिने निर्णय भएको छ। यो निर्णय असोज 1 गतेदेखि लागू गरिने उपशाखाका सचिव कविरा श्रेष्ठले बताउनुभयो। कार्यक्रममा रिसिङ गाउँपालिका 7 निवासी मनमाया परियारलाई व्हील चेयर समेत वितरण गरिएको बताइएको छ। किसानले मल नपाएपछि चिन्ता व्यक्त गरेका छन्। मलको अभाव हुँदा धानमा विभिन्न संक्रमण समेत देखिएको छ। धानमा मलको अभावमा खाद्य तत्त्वको कमी हुँदा विभिन्न रोग देखिएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। व्यास नगरपालिका 11 सुन्धारामा पनि मल अभावका कारण धान पैलिने लगायतका संक्रमण देखिएको कृषकहरू बताउँछन्। समयमा धानमा रासायनिक मल हाल्न नपाउँदा धान उत्पादन घट्ने किसानको चिन्ता छ। व्यास 11 का कृषक दानबहादुर भण्डारीले यस वर्ष मलको अभावका कारण धानमा विभिन्न प्रकारको संक्रमण देखिएको बताउनुभयो। गत वर्षहरूमा यस्तो समस्या नभए पनि यस वर्ष धान बालीमा सबैको फाँट भरिने समस्या देखिएको भण्डारीले बताउनु भएको छ। सरकारले कोरोनाका कारण मल आपूर्ति हुन नसकेको बताउँदै आएको छ। किसानले मल समयमा नपाएपछि निराशा बनेका छन्। नेपालमा गत वर्षहरूमा समेत मलको अभाव हुँदै आएको छ। यस वर्ष पनि कोरोनाको कारण समयमा मल आपूर्ति हुन नसकेको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। व्यास नगरपालिका 11 का कृषक पूर्णबहादुर रायमाझीले अब सरकारले नागरिकलाई समयमा मल उपलब्ध गराउन नेपालमै रासायनिक मलको उद्योग खोल्न आग्रह गर्नुभएको छ। उहाँले जनतालाई कृषि गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो।
11 सुन्धारा टोल मुलपानीबाट पूर्णबहादुर रायमाझी बोलेको। मेरो भनाइ के छ भने हामीलाई अहिले सरकार हामीलाई तपाईँको रेल चाहिँदैन, हामीलाई हाम्रो नेपालभित्र मोलको कारखानामा खोलिदिनुहोस्, हामीलाई मोल दिनुहोस्। तपाईँलाई भारतबाट र चाइनाबाट कोही अनाज मगाउन पर्दैन। यो अनाज तपाईँलाई हामी हाम्रो नेपालैबाट पैदा गरेर तब हाम्रो नेपालको जनता पाल्छौँ। नमस्कार।
शुक्रबार दमौलीमा मल लिनका लागि घण्टौसम्म लाइनमा बसे पनि मल नपाएको किसानले गुनासो गरेका थिए। मल आपूर्ति निकै कम मात्रामा भएको र माग बढिरहेकाले समस्या भएको कृषि सामग्री कम्पनी दमौली उपशाखाले जनाएको छ। दमौली स्थित नवीन उपभोक्ता सहकारी मार्फत मल बिक्री गर्ने दुई डिपोबाट एक ट्रक मल आएको थियो। डिपोमा मल हुँदाहुँदै कृषकलाई वितरण नगरेपछि मलका लागि लाइनमा बसेका कृषकले शुक्रबार साँझ नै प्रमुख जिल्ला अधिकारी सागर आचार्यलाई भेटेर मल उपलब्ध गराइदिन माग गरेका थिए। प्रमुख जिल्ला अधिकारी आचार्यले साल ट्रेनिङ मार्फत आएको मल बाँकी भएको भए कृषकलाई बिक्री गर्न सम्बन्धित डिपोलाई अनुरोध गरिएको जानकारी दिनुभयो। मल नपाइने समस्या वर्षौंदेखि देखिएको कारणले सरकारले मल समयमा उपलब्ध गराउनका लागि विकल्प खोज्नुपर्ने बताइँदै आएको छ। तनहुँको शुक्लागण्डकी 10 निवासी तारा सुनार क्यान्सर रोगबाट ग्रसित भएको 2 वर्ष बढी भयो। 2 वर्ष अघि भारतमा गएर उपचार गरेकी सुनारले आर्थिक अवस्था कमजोर भएकै कारण पुनः उपचार गर्न सक्नु भएको छैन। शनिबार क्यान्सरकी बिरामी तारालाई शुक्ला गण्डकी युनेस्को केन्द्रले आर्थिक सहयोग गरेको छ। केन्द्रले ताराको उपचारार्थ 5000 रुपैयाँ सहयोग उपलब्ध गराएको हो। युनेस्को केन्द्रले आफ्नो संस्थामा रहेको केही रकम क्यान्सर रोगी सुनारको हातमा हस्तान्तरण गरेको युनेस्को केन्द्रका अध्यक्ष भीष्म श्रेष्ठले बताउनुभयो। संस्था स्थापना भएको धेरै समय पनि नभएको, जसका कारण आफ्नो संस्थाले सकेको सहयोग गरेको उहाँले बताउनुभयो। आवश्यक परेको खण्डमा आफ्नो संस्थाले गर्नै पर्ने सहयोग गर्ने श्रेष्ठको भनाइ छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 6 महिनादेखि लामो दुरीका सार्वजनिक सवारी साधन सञ्चालन हुन नसक्दा यातायात व्यवसायी मर्कामा सरकारले उचित सहुलियतको व्यवस्था गर्न व्यवसायीको माग। व्यास नगरपालिका 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठले दुवै मृगौला फेल भएका सन्तोष राणाको उपचारका लागि आर्थिक सहयोग। बाग्लुङबाट चितवन जाँदै गरेको मिनी ट्रक आँबुखैरेनीमा आगलागीबाट ध्वस्त, मोटरसाइकल पनि जल्यो। र रासायनिक मलको आपूर्ति सहज बनाउनका लागि नेपालमै मल उद्योग खोल्न तनहुँका कृषकहरूद्वारा सरकारलाई आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।